राष्ट्रिय सभाबाट 4 विधेयक प्रमाणीकरण, 5 प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा दर्ता। काठमाडौँका विभिन्न क्षेत्रमा 2 महिनाका लागि निषेधाज्ञा। कास्की केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प। प्रधानमन्त्रीको उद्घोष, संविधान विपरीत कुनै पनि काम स्वीकार्य हुँदैन। राप्रपा लक्षित प्रधानमन्त्रीको टिप्पणी, जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा छैनौँ। प्रधानमन्त्रीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक 2025-35 शुभारम्भ। राजावादीहरूको प्रदर्शनको काउन्टर दिन लाग्नु भएको भन्दै प्रचण्डलाई प्रश्न। पूर्व राजा लक्षित माधव नेपालको टिप्पणी, इतिहासको रथ पछाडि फर्किन सक्दैन। लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन नेकपा यसको आह्वान। निजी शैक्षिक संस्थालाई प्रधानमन्त्रीको आग्रह, अत्याधिक मुनाफा लिने उद्देश्य नराख्नुहोस्। तेस्रो चरणको मुकुमलुङ संरक्षण आन्दोलन घोषणा। पार्टी एक ढिक्का भए बहुमत ल्याउन सकिने नेपाली कंग्रेसका सभापति देउवाको भनाई। नागरिकका आक्रोशको आगमा रोटी सेक्नेहरू जुर्मुर्याएको गगन थापाको भनाई। पूर्व राजालाई सिटौलाको चेतावनी, सरकारले नै बस्न नागार्जुन दिएको हो, चाहे अहिले हटाइदिन सक्छ। पहिचान र स्वायत्त शासन सहितको संघीयता आवश्यक भएको बाबुराम भट्टराईको तर्क। 2037 साल यताका परिवर्तन सम्झन पूर्व राजालाई माओवादीको सन्देश। प्रचण्डसँग भेटपछि माधव नेपालले भने गल्ती भए सचिन्छौ, निरङ्कुश शासन चाहिँदैन। रवि लामिछाने रूपन्देही अदालतमा हाजिर, अर्को तारिख वैशाख 23मा। दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको प्रभु शाहको टिप्पणी। कोटिहोमा आयोजना स्थलको विवाद समाधान गर्न दुवै पक्ष तयार, 5 सदस्यीय वार्ता समिति बन्ने। नेपालमा राजावादी शक्तिको पक्षमा कति छ जनमत आजको समाचारमा। शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन घोषणा, दलको कार्यालय घेर्नेदेखि सडक आन्दोलनसम्म। तत्कालीन प्रमुख आयुक्त रञ्जितले 1.5 वर्ष संस्थालाई बन्धक बनाएर गुण्डाराज चलाएको स्काउटका निर्देशक भट्टराईको आरोप। काठमाडौँको जनप्रदर्शन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको स्पष्ट संकेत भएको राप्रपा नेपालको ठहर। बोरामा 35 वर्षीय महिलाको शव 6 जना मिलेर गरेका थिए व्यवस्थापन। रवि लामिछाने ओली र देउवासँग मिलेको मुकुल ढकालको दावी। बाह्रमा 3 कट्ठामा लगाएको अफिम खेती नष्ट। बिमस्टेकको साइडलाइन बैठकमा भेट्दै प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी। अमेरिका, जापान, अस्ट्रेलिया र क्रोएसिया पठाइदिने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ। नीति निर्माताले निजी क्षेत्रलाई निरुत्साहित गर्न नहुने अध्यक्ष चन्द्र ढकालको भनाई। खेलकुद गतिविधि नगर्ने विद्यालयमा विद्यार्थीहरू घटिरहेको खेलकुद मन्त्री चौधरीको भनाई। श्रम शक्तिको व्यवस्थापन गर्न नसक्दा मुलुक वैदेशिक रोजगारीको चपेटामा परेको भण्डारीको टिप्पणी। श्रम शक्ति व्यवस्थित गर्न पुँजी बजार चलायमान हुनु आवश्यक रहेको उद्योग मन्त्री भण्डारीको तर्क। वैदेशिक रोजगारको अन्त्य तत्कालका लागि सम्भव नभएको पूर्व अर्थमन्त्री खतिवड़ाको भनाई। हत्यामा दोषी ठहर भएका व्यक्ति 24 वर्षपछि पक्राउ। नेपाली दूतावास ब्याङ्ककले भन्यो विदेशमा आफन्त अलपत्र परेको भए ओडा मार्फत निवेदन दिनु। The Himalayan times कालो सूचीमा आरोही निर्मल पूर्जा विरुद्ध आधारहीन सामग्री प्रकाशन गरेको ठहर। रेमिटेन्स आप्रवाह 7.3% वृद्धि, भित्रियो 9 खर्ब रुपियाँ। सिमरा सेजका उत्पादन विदेशमा, बाल्टाका सबै उत्पादन निर्यात। मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 84 अर्बले धेरै। विदेश भ्रमण र शिक्षामा बाहिरियो 1 खर्ब 12 अर्ब। दुई औषधिमाथि औषधि व्यवस्था विभागले लगायो प्रतिबन्ध। नेपालसँग 23 खर्ब बढीको विदेशी मुद्रा, 14 महिनाको वस्तु र सेवा आयातलाई पुग्ने। चैत्र 1 गतेदेखि भृकुटी मण्डपमा पुष्प मेला हुँदै। कमेडी दरबारमा बलेलाई टिकटकर फाप्दैन भन्दै व्यङ्ग्य गरेपछि टिकटकर प्रिज्मा खतिवड़ाको आपत्ति। लगातार छैटौं दिन पनि घट्यो सेयर बजार, नेप्से 2751 अङ्कमा। दुर्गेश थापाको दुश्मन हेरेको हेरे युट्युब म्युजिकको ग्लोबल ट्रेनिङमा। अमेरिकी अर्थतन्त्र संक्रमणकालीन अवस्थामा रहेको राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पको व्यापार युद्धलाई जितेर छाड्ने क्यानाडाका प्रधानमन्त्रीको दावी। ट्रम्पकै कारणले युरोपका देशले अमेरिकी हतियार नकिन्ने खतरा बढ्यो। अन्तरिक्षमा फँसेकी सुनिता विलियम्स मार्च 16मा धरतीमा आउने। पोल्यान्डका विदेश मन्त्रीलाई मस्कले गरे गाली गलौज। शर्त राखेर परमाणु कार्यक्रममाथि अमेरिकासँग वार्ता गर्न तयार भयो इरान। जारी बी डिभिजन लिगमा आशिषको 2 गोलमा ब्रिगेड बोइजको जित। पीएम कपमा लुम्बिनीमाथि पुलिसको सहज जित। युगाण्डामा जारी वुमन्स डे कपमा नेपाल हङकङसँग 2 रनको झिनो अन्तरले पराजित। र स्वास्थ्य जानकारीमा स्वस्थ रहने सजिलो सूत्र लगायत देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 27 गते मंगलबार, इस्वी सम्वत मार्च 11 2025, फागुन शुक्ल पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ विधेयक प्रमाणित प्रसङ्गबाट।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चारवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रिय सभामा दर्ता भई दुवै सदनबाट पारित भएका विधेयक अध्यक्ष दाहालले सोमबार प्रमाणित गर्नुभएको हो। अध्यक्ष दाहालले प्रमाणित गरेका विधेयकलाई प्रमाणीकरणका लागि आज राष्ट्रपति कहाँ पठाइने उहाँको सचिवालयले जानकारी दिएको छ। दाहालले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, विद्युतीय व्यापार विधेयक, विधायन सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक प्रमाणीकरण गर्नुभएको हो। संविधानको धारा 113 को उपधारा 1 बमोजिम राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिसकेपछि ऐनका रूपमा लागू हुन्छ। कास्की केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 4:11 कास्कीको सैमराङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन गरिएको काठमाडौँको लैनचौर स्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का कास्की र आसपासका जिल्लामा पनि महसुस भएको थियो। भूकम्पको धक्काले बिहानीको मस्त निन्द्रा खलबलाइदिएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको जानकारी प्राप्त हुन सकेको छैन। गण्डकी प्रदेशमा 3 दिनको अवधिमा गएको यो तेस्रो भूकम्प हो। यसअघि फागुन 24 गते बागलुङ केन्द्रबिन्दु भएर 4.1 र म्याग्दी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। फागुन 24 गते नै चीनको तिब्बत स्थित सिगात्सेमा दिङ्गी केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा नेपालको केन्द्रीय राजधानी काठमाडौँ सहितका केही जिल्लाहरूमा पनि धक्का महसुस भएको थियो। प्रतिनिधि सभामा विभिन्न 5वटा प्रतिस्थापन विधेयक दर्ता भएको छ। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 6वटा अध्यादेश जारी गरेको थियो। तीमध्ये 5वटा अध्यादेश दुवै सदनबाट स्वीकृत भइसकेका छन्। तिनै 5 अध्यादेशका प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा दर्ता भएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासन प्रबन्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दर्ता गरेको छ। त्यस्तै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थ मन्त्रालयले दर्ता गराएको छ। निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक पनि अर्थ मन्त्रालयले दर्ता गराएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको छ। यी विधेयकहरू अगाडि बढाउने विषयमा हिजोको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको छ। हिजोको प्रतिनिधि सभा बैठकमा यी प्रतिस्थापन विधेयकहरू अगाडि बढेका छन्। काठमाडौँ जिल्लाका केही क्षेत्रमा 2 महिनासम्मका लागि निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबारबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा जारी भएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जानकारी दिएको छ। जारी गरिएको निषेधाज्ञा 2 महिनाका लागि भएको पनि प्रशासनले जनाएको छ। निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर नारा, जुलुस, धरना, घेराउ प्रदर्शन गर्न नपाइने प्रशासनले जानकारी दिएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, यातायात सञ्चालन, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकाले निषेधाज्ञा जारी गरिएको प्रशासनले जानकारी दिएको छ। संसदबाट स्वीकृत भएका 5वटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक 28 गते बस्ने प्रतिनिधि सभाको कार्यसूचीमा राखेर प्रक्रिया अगाडि बढाइने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले बोलाउनु भएको प्रमुख सचेतकहरूको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयकहरूको प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। उहाँले आज बस्ने प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको बताउनु भएको छ। छलफलमा लोकतन्त्र र गणतन्त्रका विरुद्धमा केही अराजकवादी शक्तिहरूले संविधानको अवमूल्यन गरेर गतिविधि सञ्चालन गरेको भन्दै त्यसलाई अस्वीकार गर्ने र संसदबाट पनि त्यस किसिमका गतिविधिमा विशेष ध्यान दिने निर्णय भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतका कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यस्ता कुनै पनि काम हुन नदिने र रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राजावादीका नाममा सिँगै समाजलाई अशोभनीय बनाउने काम भइरहेको बताउनु भएको छ। उहाँले राजनीति गर्न मन भए खुला मैदानमा आउन पूर्व राजालाई सुझाव दिँदै अस्थिरता र अराजकता फैलाउन नदिने जिकिर समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउनका लागि साक्षरता दर बढाउनु पर्ने बताउनु भएको छ। सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी क्षेत्र र निजी विद्यालयहरूलाई उहाँको आग्रह रहेको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउनका लागि साक्षरता दर बढाउनु पर्ने बताउनुभयो। सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयहरूलाई उहाँको आग्रह रहेको थियो। प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि जिकिर गर्नुभएको छ। साथै प्रधानमन्त्री ओलीले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट पार्नु भएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्याप्सन गौरव, प्याप्सन रत्न आदि सम्मानबाट पूर्व अध्यक्ष भोजबहादुर शाह, लक्ष्यबहादुर केसी र डाक्टर विजय साम्ब हाम्फेलाई सम्मान गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लक्षित गर्दै जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा आफूहरू नरहेको टिप्पणी गर्नुभएको छ। सोमबार गैर आवासीय संस्था महासंघको 11औं महाधिवेशन तथा नागरिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले त्यस्तो टिप्पणी गर्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा स्वागतका लागि जम्मा भएका राजावादी समर्थकहरूले आफ्नो प्रदर्शनमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेका थिए। उहाँले असंवैधानिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी र प्रणाली विरोधी कुरामा लाग्न आफूहरूलाई फुर्सद नभएको समेत बताउनु भएको छ। उहाँले दरबार हत्याकाण्ड अझै सम्झिरहेको उल्लेख गर्दै समर्थकहरूका क्रियाकलापहरू यस्तै हुने बताउनु भएको छ। आफूहरू देश बनाउने आफ्नै अभियानमा रहेको पनि उहाँको तर्क रहेको छ। 2025देखि 35लाई सरकारले आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर सरकारले 2025देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2025देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको पनि शुभारम्भ भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा नेकपा एकीकृतका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। राजावादीहरूको प्रदर्शनले मुटु हल्लिएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, यो प्रदर्शनले केही हल्लाएको छैन, केही भएको छैन, के को डराउनु, त्यस्तो लडाईँको बीचमा त्यस्तो गर्दा त डराइएन यहाँ त अहिले। अध्यक्ष दाहालले यसको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताउनु भएको छ। उहाँले सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराश भएको बताउनुभयो। उहाँले राजावादीको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरू सल्लाह गरिरहेको जवाफ दिनुभएको छ। अध्यक्ष दाहालले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी तत्त्वहरूले उठाइरहेको जिकिर गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थितिका बारेमा लामो छलफल भएको र राजावादी प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरू सलबलाइरहेको भन्दै गणतन्त्रका विरुद्ध षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा उभिन आह्वान गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। उहाँले गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष पार्टीको रहेको पनि बताउनुभयो। प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने पनि एकीकृत समाजवादीले निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्याधिक मुनाफा कमाउने उद्देश्यबाट निजी शैक्षिक संस्थाहरू खोल्न नहुने बताउनु भएको छ। सोमबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 16औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह समेत गर्नुभएको छ। शिक्षा क्षेत्र उद्योग नभएकाले अत्याधिक मुनाफा कमाउने उद्देश्य नराख्न उहाँले आग्रह गर्नुभएको हो। उहाँले देशको विकासका लागि सहयोगी हुने दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने उद्देश्य राखेर निजी क्षेत्रले शैक्षिक संस्थाहरू खोल्नुपर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले समाजलाई अशोभनीय हुने खालका कुराहरू हटाउनु पर्ने जरुरी रहेको पनि बताउनु भएको छ। मोकमलुम सान्चे चुम्बो र मोकमलुम संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले तेस्रो चरणको आन्दोलनका कार्यक्रमहरूको घोषणा गरेका छन्। जनसभा, आमसभा, अनसन र बन्द जस्ता कार्यक्रमलाई समेटेर आगामी आन्दोलन अगाडि बढाइने सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। चैत्र 15 गतेदेखि 22 गतेसम्म 14 जिल्लामा गाउँ जागरण अभियान सञ्चालन गरिनुका साथै घाइते तथा पक्राउ पुर्जी जारी भएकाहरूसँग भेटघाट कार्यक्रम गरिनेछ। यस अवधिमा ताप्लेजुङ केन्द्रित स्वयंसेवक टोली पनि गठन गरिनेछ। आन्दोलनका कार्यक्रम फागुन 28 गते काठमाडौँमा उपत्यका बुद्धिजीवी भेलासँगै सुरु हुनेछ। विभिन्न चरणमा विभाजित आन्दोलनका कार्यक्रमहरू अन्तर्गत चैत्र 2 गते राजनीतिक दल, प्रदेश तथा संघीय सांसदहरूलाई मोकमलुम संरक्षणका आन्दोलनबारे जानकारी पत्र वितरण गरिनेछ भने चैत्र 3 गते व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई आन्दोलनबारे जानकारी पत्र पठाइनेछ। चैत्र 4 गतेदेखि 12 गतेसम्म संरक्षणकारी अगुवा कार्यकर्ताहरूको भेला तथा छलफल कार्यक्रम सञ्चालन गरिनेछ। चैत्र 6 गते अन्तर्धार्मिक समन्वय भेला आयोजना गरिनेछ भने चैत्र 7 गते अन्तर्राष्ट्रिय निकायहरूमा आन्दोलनबारे जानकारी पत्र पठाइनेछ। आन्दोलन अन्तर्गत चैत्र 2 गते धरानमा मोकमलुम सम्मेलन आयोजना गरिनेछ भने चैत्र 3 गते ताप्लेजुङको फोङलिङमा रिले अनसन गरिनेछ। चैत्र 3 गते नै जुम बैठक मार्फत पक्राउ परेका तथा वारेन्ट जारी भएकाहरूको नावली सार्वजनिक गरिनुका साथै फागुन 10 गतेको घटनाबारे अन्तर्राष्ट्रिय स्तरमा जानकारी दिने तथा घाइतेहरूको उपस्थितिमा पत्रकार सम्मेलन गरिनेछ। चैत्र 4 गते साङ्केतिक रूपमा एसिया हाइवे कोशी प्रदेश तथा एक दिने बन्द गरिनेछ। चैत्र 6 गते काठमाडौँ सिंहदरबार घेराउ गरिनेछ भने चैत्र 8 गते मोकमलुम आन्दोलनका घटनाहरूको फोटो प्रदर्शन गरिनेछ। त्यस्तै गरी चैत्र 9, 10 र 11 गते लाहान जनकपुर र लालबन्दीमा जनप्रदर्शन तथा आमसभा गरिनेछ। चैत्र 10 गते कवि तथा साहित्यकार भेटघाट कार्यक्रम गरिनेछ। चैत्र 14 गते पूर्वी नेपालका 14 जिल्लाहरूमा जनप्रदर्शन तथा आमसभा गरिनेछ। चैत्र 25 गतेदेखि पूर्वी नेपालका 14 जिल्लाहरूमा अनिश्चितकालीन यातायात बन्द गरिनेछ, तर परिस्थिति अनुसार समय अगाडि सार्न सकिने आन्दोलन पक्षले जनाएको छ। आन्दोलनरत पक्षले यी कार्यक्रम मार्फत मुकुमलुम संरक्षणको मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एकढिक्का भएको खण्डमा एक्लै बहुमत प्राप्त गर्न सकिने दावी गर्नुभएको छ। सोमबार धनगढीमा आयोजित पार्टीको सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। यसका लागि पार्टीभित्र भएका आपसी मतभेद र असमझदारी अन्त्य गरिनुपर्नेमा देउवाको जोड रहेको छ। सबै पार्टीका साथीहरूलाई आफ्नो मतभेद, आपसी असमझदारी र आपसी प्रतिस्पर्धालाई एउटा बाटोमा राखेर प्रतिस्पर्धा हुन आवश्यक रहेको बताउनुभयो। यसैबाट पार्टीलाई हानि हुन दिन हुँदैन। हामी सबैले लागेको खण्डमा बहुमत आउन सक्छ, देउवाले भन्नुभएको छ। सुदूरपश्चिमबाटै पार्टीलाई बहुमतमा ल्याउने अभियानको सुरुवात गर्न उहाँले नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको असन्तुष्टिको आक्रोशलाई आयोगमा प्रयोग गरेर एक थरी रोटी सेक्न चाहेको बताउनु भएको छ। राजावादीहरूको प्रदर्शनलाई लक्षित गर्दै महामन्त्री थापाले आक्रोशको आगो निभाउने दायित्व कंग्रेसको रहेको बताउनुभयो। सुदूरपश्चिम कंग्रेसको पहिलो सम्मेलनलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले नागरिकमा असन्तुष्टि रहे पनि निराशा भने नरहेको बताउनु भएको छ। जसले 2060 सालमा माओवादीले लखेट्दा पनि हामीलाई साथ दिए, यसले राजाले अधिकार खोसेको बेलामा पनि हामीलाई साथ दिए, पहिलो संविधान सभा असफल भएको बेला पनि साथ दिए, ती नागरिकहरू आज असन्तुष्टि देखिएको छ उहाँले भन्नुभएको छ। उनीहरूले व्यवस्था बदल्छु भनेर काङ्ग्रेसले साथ दिँदै आएको उहाँको टिप्पणी रहेको छ। नागरिकहरूले उठाएका प्रश्नबारे थापाले भन्नुभयो, तिमीले व्यवस्था बदले पनि मेरो अवस्था बदलिन्छ भनेर भन्यौ, तिमीले भनेको जस्तो मेरो अवस्था बदलिएको छैन। लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न नहुने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले ज्ञानेन्द्रलाई आफूले नै नारायणहिटीबाट विदा गरेकाले अहिले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले सरकारले नै निर्णय गरेर नागार्जुन पठाएको भन्दै चाहेको बेला त्यहाँबाट पनि निकाल्न सक्ने चेतावनी दिनुभएको छ। राजाबारे अलिअलि चर्चा हुन्छ, मैले भन्ने गरेको छु, किन धेरै चर्चा गर्नु हामीले, म आफै विदा गर्न गएको हुँ, राम्रै सम्झाएको हुँ, सिटौलाले भन्नुभयो। सरकारको निर्णयले नागार्जुन निवासमा उहाँलाई तत्काल बस्न दिएको हो। सरकारले अहिले पनि चाहे हटाइदिन सक्छ। सरकारले नै सुरक्षाको बन्दोबस्त गरिदिएको छ। त्यसैले यो बारे धेरै चर्चा गर्नु उपयुक्त होइन जस्तो लाग्छ, उहाँले भन्नुभयो। आइतबार काठमाडौँ पूर्व राजाको पक्षमा देखिएको भिडलाई संकेत गर्दै उहाँले 15-20 हजार मान्छे सडकमा आउनु कुनै ठूलो कुरो होइन, धेरै चर्चा गरेर हामी आत्तिनु पर्दैन। पार्टी र सरकारको बीचमा राम्रो सहकार्य हुनु भने आवश्यक रहेको उहाँको भनाइरहेको छ। संविधान संशोधन गर्न कंग्रेस तयार रहेको भन्दै नेता सिटौलाले संविधान संशोधन गरेर भए पनि जनतालाई सहज हुने खालको वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। संविधान कार्यान्वयनका विषयमा समीक्षा गर्ने बेला आएको सिटौलाको भनाइरहेको छ। जनताको आशा र भरोसा कंग्रेसप्रति रहेको भन्दै उहाँले एमाले कंग्रेसको सहकार्यलाई जोगाउनु पर्नेमा पनि जोड दिनुभएको छ। केपी ओली प्रधानमन्त्री भए पनि नीतिगत नेतृत्व नेपाली कंग्रेसको रहेको उहाँले चर्चा गर्नुभएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पहिचान सहितको संघीयता आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भाषा, संस्कृति र भूगोल मिलेको ठाउँमा स्वायत्त शासनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भाषा र संस्कार सहितको संघीय शासन व्यवस्थाले सम्बन्धित समुदायको आत्मबल बढ्ने बताउनु भएको छ। सबै समुदायले समानताको आधारमा आफ्नो पहिचान स्वीकार गर्नुपर्ने उहाँको तर्क रहेको छ। अध्यक्ष भट्टराईले विदेशमा रहेका नेपालीलाई सोही स्थानबाट चुनावमा मतदान गर्नुपर्ने व्यवस्था गर्न पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले बाध्यतावश विदेशमा गएका पचासौं लाख नेपाली मतदानको अधिकारबाट वञ्चित रहेको बताउँदै विदेशमा बस्ने नेपालीले मतदानमा सहभागी हुन पाउने अधिकारलाई पार्टीले मुख्य अधिकारका रूपमा प्रतिबद्धता जनाएको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले गणतन्त्रको विरोधमा हुने गतिविधिको सशक्त प्रतिवाद गर्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमालटारमा बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 2037, 46, 62, 63 र 77, 78 सालका परिवर्तन सम्झिन पनि सुझाएको छ। प्राप्त गरेको अधिकार खोज्ने गरी हुने गतिविधिमा जनताको साथ नहुने इतिहास साँचिरहेको भन्दै माओवादीले निकट विगतको संसद विघटन गरेपछिको परिस्थितिसम्म सम्झिएर आफ्ना कदम अगाडि बढाउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सन्देश दिएको हो। यदि केपी ओलीकै नेतृत्वमा भएको सरकारले अथवा केपी ओलीजीले दुई दुई पटक झम्टी झम्टी प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भन्नुभयो, त्यसलाई हामीले पुनर्स्थापना गर्यौं, त्यो जनताले साथ दिएर भएको हो। तत्कालीन ओली नेतृत्वको सरकारले 5 पुस 2077 र 8 जेठ 2078मा प्रतिनिधि सभा विघटन गरेको थियो। दुवै पटक सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो। त्यसबेला शीर्ष नेताहरू जनतासँगै सडकमा बसेर विरोधमा उत्रिएका थिए। त्यसबेला नागरिकको अपार साथ रहेको सापकोटाको भनाइरहेको छ। पूर्व राजालाई त्यस बेलाको परिस्थिति ख्याल गर्न सुझाउँदै सापकोटाले भन्नुभयो, त्यसबेला शीर्ष नेताहरू पनि सडकमा बसे। हामीले धेरै कडा अडान लियौं, तर मुख्यतः जनता हो। इतिहास हेर्दा जहिले पनि जनताहरू लोकतन्त्रकै पक्षमा छन्, चाहे 37 सालको कुरा गर्नुहोस् चाहे 46 सालको कुरा गर्नुहोस्, सापकोटा भन्नुहुन्छ। जनताको साथले नै माओवादीको सशस्त्र युद्ध सञ्चालन हुन सकेको पनि उहाँको भनाइरहेको छ। 2052 सालमा जनताले साथ दिएर नै त्यत्रो पृथ्वी नै थर्किने खालको जनयुद्ध गरियो, सापकोटाले थप प्रश्न पार्दै भन्नुभयो। राजतन्त्रको अन्त्य गर्ने गरी भएको जनआन्दोलन पनि जनताको साथले सम्भव भएको उहाँले सम्झिनुभयो। 2062-63को जनयुद्ध र जनआन्दोलनको संयोजन भन्नुहोस्, त्यहाँ जनताको साथ थियो। राजतन्त्र पक्षधरहरूलाई सन्देश दिने गरी काठमाडौँमै प्रदर्शन गर्ने माओवादीको तयारी छ। यसका लागि नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूसँग समेत कुराकानी भइरहेको नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 2082 साल वैशाख 23 गते अर्को तारिख दिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको थुनछेक बहसपछि 1 करोड धरोटीमा रिहा हुनुभएका लामिछाने हिजो तारिख बुझ्न जिल्ला अदालत रूपन्देही पुग्नु भएको थियो। अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले अर्को तारिख 23 वैशाखलाई दिएको जानकारी दिनुभएको छ। उहाँले सोमबार र रविको तारिख परेको र सोही तारिख बुझ्न अदालतमा उपस्थित भएको पनि बताउनुभयो। जिल्ला सहकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई गत माघ 5 मा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगी इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी 1 करोड धरोटीमा छाड्ने आदेश दिएको थियो। लामिछानेले हिजो नै तुलसीपुर उच्च अदालत बुटवल इजलासमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दर्ता गराउनु भएको छ। उहाँले साधारण तारिख पनि माग गर्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आजपा निकट आम महिला मोर्चा बागमती प्रदेशको भेलालाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रको नाममा राज्यको ढुकुटी दलहरूले बदमासी गरेको बताउनु भएको छ। सरकारले नेपालीको टाउकोमा विदेशी ऋणको भार बोकाइरहेकाले सतर्क बन्नुपर्ने पनि उहाँको भनाइरहेको छ। साथै जनताको सर्वोच्चता सहितको लोकतन्त्र आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, अब जनताले नै लोकतन्त्र जोगाउने हो, अरू कसैले सक्दैन। कोटीहोमको आयोजना स्थल सम्बन्धी विवाद समाधानका लागि पोखरा महानगरपालिका र आयोजक मानव सेवा फाउन्डेसन संवादमा बस्न तयार भएका छन्। आयोजना नहुँदै निकै विवादित बनेको कोटीहोम कुन स्थानमा सञ्चालन गर्ने भन्ने विवाद चल्दै आएको छ। फाउन्डेसनले फेवाताल किनारमा रहेको नेपाल ट्रस्टको जग्गामा कोटीहोम सञ्चालन गर्ने गरी तयारी गरेपछि विवाद उत्पन्न भएको हो। महानगरले बिना अनुमति कोटीहोम गर्न नदिने बताउँदै आइरहेको छ। सोमबार स्थानीय प्रशासन र सुरक्षा निकायका प्रतिनिधिहरू समेतको बैठकले समस्या समाधान गर्न 5 दलीय समिति गठन गर्ने प्रस्ताव गरेको छ। समस्या समाधान गर्न जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, पोखरा महानगरपालिकाका 2 प्रतिनिधि र फाउन्डेसनका 2 जना रहने गरी वार्ता समिति बनाउने समझदारी बनेको छ। आज बस्ने पोखरा महानगरपालिकाको बैठकले यस विषयमा टुङ्गो लगाउने प्रवक्ता मोती तिमिल सिन्हाले जानकारी दिनुभएको छ। सोमबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको नेतृत्वमा आयोजक फाउन्डेसनका विजय कृष्णमूर्ति भनिने विजय भण्डारी सहितको टोलीसँग वार्ताबाटै समाधान खोज्ने विषयमा सहमति भएको उहाँले बताउनुभयो। सोमबारको छलफलपछि फेवा किनारमा भन्दा अर्को स्थानमा कोटियम गर्न दिने छलफल भएको प्रवक्ता तिमिल सिन्हाले बताउनु भएको छ। नेपालमा राजावादी भनेर चिनिने राजनीतिक शक्तिहरूले राजतन्त्र पुनर्बहालीको मागसहित पछिल्लो समय शक्ति प्रदर्शन बाक्लो बनाएका छन्। लामो समय पोखरा बसेर आइतबार राजधानी फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट महाराजगञ्ज स्थित निवासमा स्वागत गर्न उपस्थित राजतन्त्र पक्ष दल र समर्थकहरूको ठूलो भिड देखिन्थ्यो। त्यसपछि राजतन्त्र समर्थकहरूले सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा शाहको तस्बिर राखेर राजा र राष्ट्रपति मध्ये एक चुन्न आग्रह गरेका थिए। राजतन्त्र पुनर्बहालीको पैरवी गरिरहेका कतिपयले जनमत संग्रह गर्न पनि माग गरिरहेका छन्। तर नेपालमा गणतन्त्र घोषणा भएपछि भएका निर्वाचनहरूमा राजतन्त्र पुनर्बहालीको मुद्दा उठाइरहेका दलहरूले पाएको जनमत भने निर्णायक बन्न सकेको देखिँदैन। नयाँ संविधान कार्यान्वयनपछि विषम 2074 सालमा भएको संसदीय निर्वाचनमा राजतन्त्र पक्षधर दलको जनमत निकै खस्किएको निर्वाचन आयोगले प्रकाशित गरेको तथ्याङ्कमा देखिन्छ। नेपालमा वास्तविक जनमत चुनावबाट प्रतिबिम्बित नहुने पुराना पत्रकार ध्रुवहरि अधिकारी बताउनुहुन्छ। बाबु बाजेले जेमा भोट हाल्यो त्यसैमा भोट हाल्ने हाम्रो चलन छ। अर्को चुनावी जनमत पैसाबाट पनि प्रभावित हुने गरेको छ। एउटा वडाको चुनावमा करोड रुपियाँ खर्चने कुरा आएको छ, उहाँ बताउनुहुन्छ। त्यसकारण चुनावको माध्यम नै विश्वसनीय भएन। अहिले सडकमा देखिएको राजतन्त्र समर्थकहरूको भिड 2084मा हुने अर्को संसदीय निर्वाचन पर्खन तयार नदेखिएको उहाँको बुझाइ छ। अहिले असन्तुष्टि र वितृष्णाको अभिव्यक्ति स्वरूप 2084मा पर्खिएर चुनावमा भाग लिने धैर्य मान्छेमा देखिँदैन, अधिकारी भन्नुहुन्छ। कतिपय संविधानविदहरू राजतन्त्रका पक्षमा जनमत बढेर जाने र त्यस्तो शक्तिले 2/3 बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापन गर्न सक्ने विकल्प रहेको बताउँछन्। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले पनि निर्वाचनमा 2/3 बहुमत ल्याएर संवैधानिक बाटोबाटै राजतन्त्र फर्काउने बाटो राजतन्त्र पक्षधरहरूसँग रहेको बताउनुभयो। संविधानमा संशोधनीय भनेर मुलुकको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता बाहेक संघ र प्रदेश दुवैमा 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ भनेर सैद्धान्तिक रूपमा स्वीकार गरिएको छ, उहाँले भन्नुभयो। तर संसदको दोस्रो ठूलो दलका एकजना नेता समेत रहनुभएका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ संविधानले राजतन्त्र फर्कने बाटो नदिएको बताउनुहुन्छ। हाम्रो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो, बहुदलीय प्रतिस्पर्धाको शासन प्रणाली हो। त्यो सीमाभित्र रहेर जे काम हुन्छ त्यो संवैधानिक स्वतन्त्रता उहाँलाई पनि दिएको छ, गुरुङ भन्नुहुन्छ। राजतन्त्र ल्याउने कि नल्याउने वा राजा राख्ने कि नराख्ने भन्ने त संविधान संशोधनको छलफलको विषय होइन। राजावादी भनेर चिनिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले संवैधानिक बाटोबाट नेपालमा पुनर्स्थापना सम्भव भएको दावी गर्दै आएका छन्। तर राजनीति शास्त्र पोखरेल ठूला दलको समर्थन बिना राजतन्त्र फर्कन सहज नरहेको बताउनुहुन्छ। अहिलेकै प्रणालीबाट आउन त अहिलेकै मूलधारका राजनीतिक शक्तिहरूले त्यसका लागि ठाउँ लिएर संविधान संशोधन गर्नु पर्यो। त्यति नभए आउन सक्ने बाटो देखिँदैन, किनभने राजतन्त्र गइसकेपछि फर्केर आएको अवस्था कमै छ, पोखरेल भन्नुहुन्छ। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। धेरै पटक आन्दोलन भई नेपालमा सरकारसँग थुप्रै सहमति भएका छन्। विगतमा भएका ती सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय ऐन आउन आवश्यक छ, महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकार विद्यालय शिक्षा ऐन जारी नगर्ने मनसाय रहेको ठहर महासंघको छ। स्थायी राहत, साबिक उच्च मावि, अस्थायी करार, बाल विकास, सिकाई अनुदान, विशेष शिक्षा, प्राविधिक धार, निजी तथा संस्थागत विद्यालयका शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीहरूका मुख्य मुद्दाहरू ऐनबाट सम्बोधन हुनुपर्ने महासंघको माग रहेको छ। विद्यालय विद्यार्थी शिक्षक र कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन ल्याउने कुरामा गम्भीर षड्यन्त्र हुन थालेको देखिन्छ। यही परिस्थितिलाई मध्यनजर गरी नेपाल शिक्षक महासंघले फेरि आन्दोलनको थालनी गरेको छ, विज्ञप्तिमा भनिएको छ। 24 फागुनमा पहिलो चरणको आन्दोलन पूरा गरेको महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। दोस्रो चरणमा सरकार, संसद र सम्बन्धित सबै सरकार पक्षहरूलाई विगतका सहमतिहरू समेटिएको अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य तुल्याउने महासंघले बताएको छ। आन्दोलन अन्तर्गत 27 फागुनदेखि 5 चैत्रसम्म प्रमुख राजनैतिक दलका केन्द्रीय कार्यालयहरूमा धरना दिने कार्यक्रम छ। 20 चैत्रदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्ने महासंघले घोषणा गरेको छ। नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराईले स्काउटका तत्कालीन प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटलाई 1.5 वर्षदेखि बन्धक बनाएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन प्रमुख आयुक्तले स्काउटको 72 वर्षको इतिहास तहस नहस गरी संस्थामा गुण्डाराज मचाएको आरोप लगाउनुभयो। गत फागुन 7 गते युवा तथा खेलकुद मन्त्री एवं प्रमुख स्काउट तेजुलाल चौधरीले स्काउटका प्रमुख आयुक्त रञ्जितलाई पदबाट हटाउनु भएको थियो। रञ्जितको स्थानमा देवराज घिमिरेलाई प्रमुख आयुक्त बनाइएको छ। नयाँ नेतृत्व आए पश्चात विद्यमान परिस्थितिबारे सत्य तथ्य जानकारी लिई उजागर भएका समस्याहरूलाई समाधान गर्न लागि परिरहेको छ। उहाँले स्काउट सम्बन्धी ऐन संशोधनका लागि 7वटै प्रदेशबाट सुझाव सङ्कलनको कामहरू भइरहेको उल्लेख गर्दै संसदको आगामी अधिवेशनबाट नयाँ ऐन प्राप्त गर्ने पहल कदमी सुरु भइसकेको पनि बताउनु भएको छ। राप्रपा नेपालले आइतबार काठमाडौँमा भएको जनप्रदर्शनले चाँडै नै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने स्पष्ट संकेत गरेको ठहर गरेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, प्रजातन्त्रवादी र देशभक्तवादी शक्तिहरू एक हुन आह्वान पनि गरेको छ। सो पार्टीका महामन्त्री एवं सचिवालय प्रमुख राजाराम बर्तौलाले जारी गरेको विज्ञप्तिमा जनतामा देखिएको भावना र चाहनालाई उपेक्षा गर्ने प्रयास पारिए परिस्थिति नियन्त्रण बाहिर जाने उल्लेख गरेको छ। सर्वपक्षीय सहमतिको आधारमा सबै विचार र शक्तिहरू हटाउने मौलिक प्रजातान्त्रिक प्रणाली स्थापना गर्न अब ढिलो गर्नु हुँदैन, बैठकको निर्णयमा भनिएको छ। जनताको चाहना र भावनालाई दमन गर्ने वा उपेक्षा गर्ने प्रयास गरिएमा परिस्थिति नियन्त्रणभन्दा बाहिर जानेछ तथा अप्रिय घटना हुनेछ। पूर्व राजा शाहले सहयोगका लागि गरेको आह्वानलाई जनताले अनुमोदन र आत्मसात गरेको राप्रपा नेपालको ठहर रहेको छ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संहिताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशभित्रै रोजगारीको सिर्जना जनताको चाहना रहेको राप्रपा नेपालले निष्कर्ष निकालेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 स्थित बागमती नदीमा महिलाको शव भेटियो। फागुन 24मा बोरामा प्याक गरेर खुट्टा बाँधेको अवस्थामा शव फेला परेको थियो। करिब 35 वर्षीय मृतकको पहिचान अझै खुलेको छैन। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसन्धान अधिकृतले सोमबारसम्म हत्यामा संलग्न आरोपमा 6 जनालाई पक्राउ गरेका छन्। तर पक्राउ पर्नेहरूले हत्या नगरेको बयान दिएका छन्। पक्राउ पर्नेमा सर्लाही बागमती गाउँपालिका घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुर घर भएका 20 वर्षीय सुरेश तामाङ, नुवाकोट घर भएका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोक घर भएकी 20 वर्षीय पूजा परियार र मकवानपुर थाहा नगरपालिका घर भएका 19 वर्षीय पेम्बा लामा छन्। हत्यामा संलग्न आशंकामा एकजना नाबालकलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिनुभएको छ। नदीको बीचमा डुबेको अवस्थामा भेटिएको शव 6 जना मिलेर व्यवस्थापन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष रहेको छ। खुट्टा बाँधेको अवस्थामा शव भेटिएको थियो। बलात्कारपछि महिलाको हत्या गरेको प्रहरीले आशंका गरेको छ। त्यसबारे अनुसन्धान भइरहेको एसपी बोहराले बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न कोणबाट अनुसन्धान हुँदैछ। महिलाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम हुँदैछ। पोस्टमार्टम पछि रिपोर्ट आएपछि बलात्कार भएको वा नभएको यकिन हुने अनुसन्धान अधिकृतहरू बताउँछन्। फागुन 22मा उनीहरूले महिलाको शव बोरामा प्याक गरेर नदीमा फालेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। शव फालेको 2 दिनपछि नदीमा देखेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। फागुन 20मा महिलाको मृत्यु भएको पाइएको छ। मृतक र आरोपीहरूबीच एउटै समूहका हुन्। उनीहरू अधिकांश समय सडकमा बसेर प्लास्टिक सङ्कलन गरेर मजदुरीको काम गर्थे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले रासोपा सभापति रवि लामिछानेले कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले रासोपा सभापति लामिछानेले देउवा र ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गर्नुभएको हो। रवि दाईले भित्री रूपमा देउवा र ओलीलाई सम्झौता गरेछन्। मुद्दा कमजोर बनाइदिने र राजातिर भड्किएको जनमतलाई फेरि आफूतिर तानेर राजावादी मोर्चालाई कमजोर बनाउने सम्झौता भएको बुझ्न सकिन्छ, ढकालले भनेका छन्। पहिला पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी पासपोर्ट काण्डमा यस्तै सम्झौता भएको थियो। अन्य अवस्थामा रविन्द्र मिश्र जस्तै मार्ग परिवर्तन गरी राजाको पक्षमा लाग्ने आन्तरिक रणनीति बुनिरहेका छन्। मुकुल ढकालको फेसबुकमा देख्न सकिन्छ। बाह्रमा अवैध रूपमा लगाइएको अफिम खेती प्रहरीले नष्ट गरेको छ। आदर्श कोतवाल गाउँपालिका 5 स्थित टेडाकट्टीमा करिब 3 कट्ठामा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरेको प्रहरीले जानकारी दिएको हो। बाह्र प्रहरीका अनुसार अवैध रूपमा 3 कट्ठामा लगाइएको करिब 30,000 अफिमको बोट फडानी गरेर नष्ट गरिएको छ। स्थानीयले लुकाई छिपाई अफिम खेती गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बाह्रगढी र इलाका प्रहरी कार्यालय महेन्द्रनगर आदर्श जयनगरबाट खटिएको प्रहरीको संयुक्त टोलीले 8 स्थानमा लगाइएको अफिम फडानी गरेको जनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली चैत्र 19 गते थाइल्यान्डको राजधानी बैंकक जाने कार्यक्रम छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक राष्ट्रहरूको छैटौं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्ड जान लाग्नु भएको हो। प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि थाइल्यान्ड जाने कार्यक्रम तय भएको छ। सम्मेलन आउँदो चैत्र 19 र 20 अप्रिल 2 र 3 मा थाइल्यान्डमा हुँदैछ। यसअघि 2 महिना अघि नै बिमस्टेक सम्मेलन गर्ने भनिए पनि थाइल्यान्डको राजनैतिक उतार चढावका कारण सम्मेलन रोकिएको थियो। सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता तय भएको छ। दुई प्रधानमन्त्री बीच साइडलाइन भेटवार्ताका लागि परराष्ट्र मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। सम्भवतः भेट हुनेछ, परराष्ट्र मन्त्रालयको उच्च स्रोतले सेतो पार्टीलाई जानकारी दियो। यसअघि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच गत असोज 7 गते अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएका बेला प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बसेकै होटलमा करिब 30 मिनट कुराकानी भएको थियो। नेपाली र भारतीय विदेश मन्त्री, विदेश सचिव र सरकारका उच्च पदस्थ अधिकारी सहित भएको उक्त भेट सौहार्दपूर्ण भएको दुवै प्रधानमन्त्रीहरूले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका थिए। त्यति बेला दुई प्रधानमन्त्रीबीच ओलीसँग ऊर्जा, प्रविधि, व्यापार जस्ता विषयमा छलफल भएको सामाजिक सञ्जालमा लेखेका छन्। यसबाहेक भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत विभिन्न 4 विषयमा छलफल भएको जनाएको थियो। वैदेशिक रोजगारीमा आकर्षक तलबमा अमेरिका, जापान, अस्ट्रेलिया र क्रोएसिया पठाइदिने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 16 बस्ने गोर्खा आरुघाट घर भएका 24 वर्षीय सरू परियार, काठमाडौँ महानगरपालिका 3 टोखा बस्ने कञ्चनपुरको बेलौरी नगरपालिका 3 घर भएका 32 वर्षीय जेम्स राणा, काठमाडौँको कृतिपुर नगरपालिका 6 का 24 वर्षीय रेखा तुलाधर र काठमाडौँ महानगरपालिका 16 बस्ने धादिङ नीलकण्ठ नगरपालिका 9 का 27 वर्षीय रवि खनाल रहेका छन्। परियारले एकजना पीडितसँग अस्ट्रेलिया पठाइदिने भन्दै 2,50,000 रुपियाँ लिएर सम्पर्कविहीन बनेको उजुरी परेको छ। सोही उजुरीको आधारमा उनलाई काठमाडौँ महानगरपालिका 11बाट आइतबार नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। यसैबीच राणाले क्रोएसिया पठाइदिने भन्दै एकजना पीडितसँग 3 लाख रुपियाँ लिएर सम्पर्कविहीन बनेको उजुरी परेको थियो। पीडितको उजुरीको आधारमा उनलाई टोखाबाट आइतबार नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी तुलाधरले जापान पठाइदिने भन्दै 4 जना पीडितसँग 13,02,000 रुपियाँ लिएर सम्पर्कविहीन बनेको उजुरी परेको थियो। पीडितहरूको उजुरीको आधारमा उनलाई पनि ललितपुर महानगरपालिका 18बाट सोमबार नियन्त्रणमा लिएको हो। त्यसैगरी खनालले अमेरिका पठाइदिने भन्दै एकजना पीडितसँग 14 लाख रुपियाँ लिएर सम्पर्कविहीन बनेको उजुरी परेको थियो। पीडितको उजुरीको आधारमा उनलाई आइतबार काठमाडौँ महानगरपालिका 22बाट नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका अनुसार उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। गुल्मीमा एकजना पुरुष मृत फेला परेका छन्। गुल्मी जिल्लाको इस्मा गाउँपालिका 6 बुल्मु निवासी 43 वर्षीय नारायण कुमार मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। सोमबार बिहान कच्ची मोटर बाटोमा मृत अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक भूपेन्द्र थापाको कमानमा प्रहरी खटिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसायलाई र वा कमा जस्ता नीतिगत कारणले निरुत्साहित गर्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अधिकांश रोजगारीको सिर्जना गर्ने निजी क्षेत्र भएको दावी गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदन 86% रोजगारको सिर्जना निजी क्षेत्रले गरेको जिकिर पनि गर्नुभएको छ। सरकारले उद्योग व्यवसायहरूले निर्धक्कसँग उद्यम गर्न पाउने वातावरण निर्माण गर्न सके उद्यमशीलता बढ्ने र रोजगारी सिर्जना हुने उहाँको भनाइरहेको छ। अध्यक्ष ढकालले उद्योग व्यवसाय बढाउन सकिने वातावरण निर्माण गर्न सके रोजगारी बढाउन सकिने र सोचे जस्तै पारिश्रमिक र सेवा सुविधा व्यवस्था गर्न सकिने पनि स्पष्ट पार्नुभयो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रत्येक निजी विद्यालयमा स्काउटको व्यवस्था गर्न आग्रह गर्नुभएको छ। सोमबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 16औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल स्काउट खेलकुद मन्त्रालय अन्तर्गत रहेको र प्रत्येक निजी विद्यालयले आफ्नो विद्यालयमा स्काउट राख्न आग्रह पनि गर्नुभयो। उहाँले स्काउटले विद्यार्थीलाई अनुशासनमा बाँध्ने बताउनु भएको छ। उहाँले विद्यालय भनेकै खेलकुद रहेको बताउँदै खेलकुद नभएको विद्यालयमा विद्यार्थी घटिरहेको तथ्याङ्कले देखाएको पनि स्पष्ट पार्नुभयो। मन्त्री चौधरीले प्याप्सनलाई जिल्ला आफ्नो क्षेत्रभित्र कुनै पनि खेलहरू गराउन आग्रह गर्नुभएको छ। बागमती प्रादेशिक ललितकला प्रदर्शनी 2081 सुरु भएको छ। सोमबारबाट सुरु भएको प्रदर्शनी आगामी चैत्र 1 गतेसम्म नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान नक्सालमा सञ्चालन हुनेछ। प्रदर्शनीको शुभारम्भ कार्यक्रममा बोल्दै नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाले 7 प्रदेशमै कलाको प्रदर्शनीपछि राष्ट्रिय कला प्रदर्शनी गर्ने योजना अनुसार अहिले बागमती प्रदेश स्तरीय कला प्रदर्शनी रहेको बताउनु भएको छ। उहाँले प्रदेशमै गएर कला प्रदर्शनी गर्न सक्दा झनै राम्रो हुने पनि बताउनुभयो। पालिका स्तरमै गएर कला प्रदर्शनी गर्दा झनै राम्रो हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेशमा पुगेर कला प्रदर्शनी गर्दा रैथानेको मौलिकता, कला, शिल्प ज्ञान केही न केही स्तरको माथि उठेको दावी गर्नुभएको छ। उहाँले स्थानीय कलाकारलाई आफ्नै आँगनमा कला प्रदर्शनी हुँदा जागरण पैदा भएको पनि जिकिर गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पुँजी बजार चलायमान नभएसम्म श्रम शक्ति व्यवस्थित हुन नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय उत्पादनको 13% हिंसा ओगटेको कृषिमा आधारित अर्थतन्त्रको उत्पादकत्व 5%ले घटेको बताउनु भएको छ। उहाँले उद्योगमा लगानी गर्न कठिन र जोखिम भएको भन्दै हिजोका दिनमा नेपालको ब्रान्डको रूपमा स्थापित पस्मिना, गार्मेन्ट, गलैँचा लगायतका उद्योगहरू बन्द भएको बताउनुभयो। छिमेकी मुलुकले लगानी गरेको जुट मिल लगायतका संस्थाहरू धाराशायी हुनुको कारण खोज्नुपर्ने उहाँको भनाइरहेको छ। मन्त्री भण्डारीले उद्योग र उद्यमशीलताका बारेमा सरकारले गरेको नीतिगत सुधारले आशा जगाएको बताउनु भएको छ। उहाँले रोजगारीको ग्यारेन्टी गर्ने तथा उद्यम र उद्यमशीलतालाई प्रोत्साहन गर्ने खालको विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिने बताउनुभयो। उहाँले रोजगारीका कारण युवामा देखिएको निराशालाई आशामा बदल्ने गरी सरकारले गरेको नीतिगत सुधारलाई निजी क्षेत्रले स्वागत गरेको दावी समेत गर्नुभएको छ। मन्त्री भण्डारीले नेपालको पुँजी बजार, श्रम बजारसँगको नेपालको उत्पादन र नेपालको रोजगारीलाई जोड्न सके आन्तरिक रोजगारीका प्रश्नहरूलाई समाधान गर्न सकिने पनि बताउनु भएको छ। प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ थपिने श्रम शक्तिलाई रोजगारी दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार रहेका कारण अप्ठ्यारोमा परेको बताउनु भएको छ। सोमबारबाट संघीय राजधानीमा सुरु भएको रोजगार मेलालाई सम्बोधन गर्दै उहाँले देशभित्र नयाँ थपिने श्रम शक्तिलाई रोजगारी दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार भएकै कारण वैदेशिक रोजगारीको तत्कालै अन्त्य गर्न कठिनाई रहेको बताउनुभयो। खतिवड़ाका अनुसार अहिले वैदेशिक रोजगारीलाई मर्यादित बनाउने, सम्मानित बनाउने, प्रतिफलयुक्त बनाउने, वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई श्रम बजारमा फेरि आबद्ध गर्ने, उनीहरूले ल्याएको आर्जनलाई स्वरोजगारी र कामको अवसर सिर्जना गर्ने काममा लगाउन सक्नुपर्ने बताउनु भएको छ। श्रम मन्त्रालयले श्रम सम्झौता गर्दा विदेशमा रहेका नेपालीहरूको सामाजिक सुरक्षाको ख्याल गर्नुपर्छ। नेपालमा रहँदा नेपाल सरकारले विदेशमा जाँदा त्यही रोजगारदाताले सामाजिक सुरक्षा दिने प्रत्याभूति गराएर वैदेशिक रोजगारमा लैजाने अवस्थाको सिर्जना गरिनुपर्ने उहाँले बताउनु भएको छ। आगामी एक दशक रोजगार दशक मनाइरहँदा एकपछि अर्को वैदेशिक रोजगारीमा केही न केही जानुपर्ने हामीले सिर्जना गर्नुपर्ने बताउँदै खतिवड़ाले त्यसका लागि केही शर्तहरू रहेको बताउनु भएको छ। खतिवड़ाका अनुसार श्रमिकहरूको ज्याला दरहरू अहिले कम छन्। अहिलेको स्थितिमा एउटा श्रमिकले वर्षमा 3,50,000 आम्दानी उसको नभए उनलाई खाना बस्न गाह्रो हुने पनि उहाँले बताउनु भएको छ। खतिवड़ाका अनुसार कम ज्याला कम उत्पादकत्वलाई बढाउनका लागि प्रविधि, सिप, काममा कौशलता परिवर्तन ल्याउन सक्ने उहाँले बताउनु भएको छ। ज्याला दरमा वृद्धि गरेर पनि व्यवसाय प्रतिस्पर्धी हुन सक्ने खतिवड़ाको भनाइरहेको छ। सरकारले आफ्नो तौरबाट न्यूनतम ज्यालाहरू निरन्तर वृद्धि गरिरहेको उहाँले बताउनुभयो। व्यक्ति हत्यामा दोषी ठहर भएका व्यक्ति 24 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको पौवादुम्मा गाउँपालिका 6 का 46 वर्षीय शान्त कुमार राई रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय भोजपुरले पक्राउ गरेको हो। भोजपुरको साबिक ठुलो दुम्मा गाविस 8 का विजय कुमार राईलाई शान्त कुमार राईले 2057 साल साउन 13 गते मरणासन्न हुने गरी कुटपिट गरी घाइते बनाएका थिए। उनको जिल्ला अस्पताल भोजपुरमा उपचारका क्रममा साउन 18 गते निधन भएको थियो। घटना पश्चात तत्काल भागी फरार रही लुकीछिपी बस्दै आएका राईको खोज तलासको क्रममा गाउँ घरमा नै आएको अवस्थामा प्रहरीले 2081 साल फागुन 25 गते पक्राउ गरेको हो। पक्राउ परेका राईलाई तोकिएको कैद सजाय भुक्तानीको लागि जिल्ला कारागार भोजपुर पठाइएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासले विभिन्न देशमा नेपालीहरूलाई लगी गैरकानुनी रूपमा बन्धक गराउने कार्य भइरहेको भन्दै आफन्त त्यस्तो अवस्थामा भए उद्धारका लागि निवेदन दिन घर परिवारसँग आग्रह गरेको छ। पछिल्लो समय नेपालीहरूलाई वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा लगायतका विभिन्न प्रलोभन देखाई थाइल्यान्ड, कम्बोडिया, लाओस, भियतनाम लगायतका देशमा पुर्याई गैरकानुनी कार्यमा लगाउने क्रम बढ्दो रूपमा देखिएको दूतावासले जनाएको छ। त्यस्ता विभिन्न प्रलोभनमा परी कुनै पनि नेपाली नागरिक उल्लेखित मुलुकमा अलपत्र परेको वा त्यस्ता समूहको बन्धक रहेको अवस्था भएमा निजको उद्धारका लागि पीडितको राहदानी नागरिक भिजा लगायतका कागजातका फोटोकपी सहित परिवारजनले आफ्नो वडा कार्यालय मार्फत वा सिधै कन्सुलर सेवा विभाग त्रिपुरेश्वर काठमाडौँमा सम्पर्क गरी विभागले जानकारी गराए अनुसारको प्रक्रिया पूरा गरी उद्धार कार्यमा सहयोग गर्न दूतावासले आग्रह गरेको छ। यसरी निवेदन दिँदा पीडित रहेको स्थान, सम्पर्क नम्बर, निसङ्ग हाल रहेको राहदानी भए वा नभएको, भिसा वैध भए वा नभएको लगायतका विषयहरू स्पष्ट खुलाई निवेदन दिन पनि दूतावासले भनेको छ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी कानुन विरुद्ध छिटो धेरै पैसा कमाउने हेतुले कम्बोडिया, लाओस, थाइल्यान्ड लगायतमा कुनै पनि मुलुकमा वैदेशिक रोजगारीका लागि नआउन राजदूतावास सम्बन्धित सबैमा पुनः अनुरोध गर्दछ। बैंकक स्थित राजदूतावासको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रेस काउन्सिल नेपालले भारतीय लगानीका अंग्रेजी पत्रिका the Himalayan times कालो सूचीमा राखेर सरकारका सबै निकायलाई जानकारी गराएको छ। कीर्तिमानी आरोही निर्मल पूर्जा निम्स दाई र उनको आरोहण कम्पनी हिमालयन एडभेन्चर प्रणालीको बदनामी गर्न आचार संहिता विपरीत निरन्तर आपराधिक समाचार प्रकाशन गरेको भन्दै काउन्सिलले पटक पटकको चेतावनीपछि कालो सूचीमा राखेको हो। यसअघि गत असोजमा काउन्सिलले गठन गरेको कार्यदलले थप अनुसन्धान र अध्ययन गरी the Himalayan टाइम्सले निर्मल पूर्जा र उनको व्यावसायिक कम्पनीका बारेमा एकपक्षीय सन्तुलन रहित ढंगबाट सिलसिलेवार रूपमा घृणा उत्पन्न गराउने समाचारको सहारा लिएको ठहर गरेको छ। निर्मल पूर्जाको चरित्र हत्या गर्ने उद्देश्यले उक्त पत्रिकाले पटक पटक आधारहीन सामग्री प्रकाशन गरेको र अनुचित लाभ वा हानिको नियत राखी आचार संहिताको उल्लङ्घन गरेको काउन्सिलको ठहर रहेको छ। काउन्सिलले the Himalayan times Patrika online दुवैलाई अवज्ञाकारी कालो सूचीमा राख्ने निर्णय गरेको अनुगमनका अधिकृत महेन्द्र सिंहले बताउनु भएको छ। उक्त पत्रिकालाई कालो सूचीमा राखिएसँगै मूल्याङ्कन वर्गीकरण प्रक्रियाबाट अलग गरिएको छ भने लोक कल्याणकारी विज्ञापन लगायत अन्य सुविधाहरूबाट समेत वञ्चित गरिएको छ। सरकारबाट वा अन्य कुनै पनि सार्वजनिक निकायबाट उपलब्ध गराइने विज्ञापन तथा सुविधाहरूबाट समेत उपलब्ध नहुने गरी सम्बन्धित निकायमा सिफारिस गर्ने तयारी छ। यसबारे काउन्सिलले पत्रिकासँग थप 3 दिनको स्पष्टीकरण मागेको छ। रेमिटेन्स आप्रवाह 7% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को 7 महिनाको तथ्याङ्कका आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले यस्तो देखाएको हो। राष्ट्र बैंकका अनुसार यस अवधिमा रेमिटेन्स आप्रवाह 7.3% वृद्धि भई 9 खर्ब 58 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.8% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 5.3% वृद्धि भई 6 अर्ब 65 करोड पुगेको छ। अघिल्लो वर्ष त्यस्तो आप्रवाह 16.4% बढेको थियो। यस अवधिमा खोद द्वितीय आय 9 खर्ब 85 अर्ब 17 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 9 खर्ब 10 अर्ब 77 करोड पुगेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने व्यक्तिको संख्या 2,74,622 रहेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,90,886 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा त्यस्तो संख्या क्रमशः 2,45,432 र 1,57,045 रहेको थियो। दोस्रो विशेष आर्थिक क्षेत्रमा उत्पादित सामग्री पनि विदेशी बजारमा पुग्न थालेका छन्। केही वर्षदेखि भैरवा सेजको केही उत्पादनको निर्यात सुरु भएको छ। सिमरा सेजबाट भने गत पुस महिनादेखि निर्यात सुरु भएको हो। सेज कार्यविधि अनुसार उत्पादन सुरु गरेको 3 वर्षसम्म निर्यात नगरे पनि हुन्छ। चौथो वर्ष कम्तीमा 15% र छैटौँ वर्ष 30% निर्यात गर्नुपर्ने हुन्छ। तर सिमरा सेजका उत्पादनहरू सुरु गरे लगत्तै बालाजी म्यानुफ्याक्चरिङ प्रणालीले उत्पादन गर्ने बाल्टा ब्रान्डका सबै उत्पादित निर्यात भएको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरणले जानकारी दिएको छ। बाल्ट्राले वार्षिक 50,000 पिस कुकटप, 6 लाखवटा केतली तथा इन्डक्सन बेस कुकर, 6 लाखवटा कुकवेयर र 1,20,000 वटा हिटर उत्पादन गर्ने क्षमता रहेको छ। अहिले भने इलेक्ट्रिक केतली उत्पादन गरेको छ र ती सबै निर्यात भएको सेज प्राधिकरणले जानकारी दिएको छ। उसले पुस महिनामा 14,531 वटा र माघ महिनामा 15,405 वटा केतली भारत निर्यात गरेको छ। बाल्ट्राले 2 महिनाको अवधिमा 1,15,50,000 रुपियाँ बराबरको केतली उत्पादन गरेको सबै निर्यात गरेको हो। पशुपति टाइल्स उद्योग पनि उत्पादनसँगै निर्यातको तयारीमा रहेको छ। प्राधिकरणका अनुसार आगामी महिनामा पशुपति टाइल्सका उत्पादनहरू निर्यातको तयारीमा लाग्नेछन्। यो उद्योगले गत चैत्रबाट उत्पादन सुरु गरेको थियो। उक्त उद्योगले हालसम्म नेपाली बजारमा 18 करोड बढीको टाइल बिक्री गरिसकेको छ। चालु आर्थिक वर्ष 2081-82 को 7 महिना साउनदेखि माघसम्म मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 84 अर्बले बढेको छ। 80-81 को 7 महिनामा मुलुकमा बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 97 अर्ब धेरै थियो। मुलुकले आम्दानी गर्ने विदेशी सहायता, प्रत्यक्ष वैदेशिक लगानी लगायत सबै गरेर बाहिरिने रकम भन्दा भित्रिने रकम धेरै भएको हो। यसलाई भुक्तानी सन्तुलन अथवा शोधान्तर बचत समेत भनिन्छ। आर्थिक वर्ष 2078-79 को असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा देखिन थालेको छ। रेमिट्यान्समा भइरहेको वृद्धि, पर्यटक आवागमनबाट बढेको आम्दानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आम्दानी बढेको छ। यसको अनुपातमा आयातमा सामान्य मात्रै सुधार देखिएको कारण पनि भुक्तानी सन्तुलन देखिएको हो। आयातमा सामान्य बढे पनि चालु खाता 1 अर्ब 66 अर्ब रुपियाँ नाफामै रहेको छ। गत आर्थिक वर्षको यो अवधिमा भने नाफा 1 खर्ब 62 अर्ब रुपियाँ रहेको थियो। वार्षिक आधारमा 7 वर्षपछि गत आर्थिक वर्षबाट मुलुकको चालु खातामा नाफा देखिएको थियो। यस्तो खाता आर्थिक वर्ष 2073-74 देखि नोक्सानमा रहँदै आएको थियो। चालु खातालाई मुलुकको खुद आम्दानीको रूपमा समेत हेरिन्छ। चालु आर्थिक वर्षको 7औं महिनामा पनि यसले निरन्तरता पाइरहेको छ। साउनदेखि माघ मसान्तसम्मको 7 महिनाको अवधिमा विदेशी भ्रमण तथा शिक्षाका लागि नेपालबाट 1 खर्ब 12 अर्ब 92 करोड रुपियाँ रकम बाहिरिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो अवधिमा भ्रमणका लागि 48 अर्ब 77 करोड रुपियाँ बराबर रकम बाहिरिएको हो। त्यस्तै वैदेशिक अध्ययन तथा शिक्षाका लागि 64 अर्ब 15 करोड रुपियाँ बराबरको रकम बाहिरिएको छ। यस्तै स्वास्थ्य सेवाका लागि 36 करोड 44 लाख रुपियाँ बाहिरिएको छ। अघिल्लो दिन 46 अङ्कले घटेको शेयर बजार सोमबार पनि घटेको छ। हिजो नेप्से परिसूचक 20.68 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि बजार 2751मा कायम भएको छ। यो सहित लगातार दिन छैटौं दिन पनि बजार घटेको हो। गत सोमबार यता कारोबार भएका सबै दिनका बजार घटेका छन्। कुल 44 कम्पनीको मूल्य बढ्दा 191 को घट्यो भने 8 को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 9 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 37 करोडको कारोबार भयो। यसबाहेक सबै सेक्टरहरू घटेका छन्। हास्य व्यङ्ग्य सम्बन्धी सो कमेडी दरबारमा आफू लक्षित मजाक गरेपछि टिकटकर प्रिज्मा खतिवड़ाले आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल टिकटक मार्फत खतिवड़ाले सो विषयलाई लिएर आक्रोश व्यक्त गरेकी हुन्। शुक्रबार विभिन्न सञ्चार माध्यममा खतिवड़ाले कमेडी दरबारका विभिन्न व्यक्तिहरू विरुद्ध निवेदन दिएको समाचार आएको थियो। शनिबार खतिवड़ाले अपलोड गरेको टिकटक भिडियोमा लेखिएको थियो, जसले मलाई जे दियो उसलाई त्योभन्दा दोब्बर दिनु है भगवान, चाहे त्यो प्रेम होस् वा बर्बादी। भिडियोमा खतिवड़ा दुखी मुद्रामा देखिन्थिन्। समाचार आए लगतै खतिवड़ाले राखेको त्यस्तो भिडियोलाई लिएर धेरैले कमेडी सोमा गरिएको मजाकप्रति लक्षित भएको र धेरैले लक काटेको कमेन्ट गर्न थालेका छन्। त्यहीमध्ये टिकटकमा YR अधिकारी नाम भएका प्रयोगकर्ताले कमेन्टमा लेखेका थिए, नानी तिमीलाई के भएको छ र त्यो कमेडी दरबारमा? मैले धेरै पटक हेरेँ तर त्यस्तो नराम्रो त लागेन। कमेन्टको रिप्लाई प्रिज्माले लेख्छिन्, तपाईँलाई नराम्रो लागेन भने मलाई राम्रै लाग्न पर्ने हो र? हरेक ठाउँमा विवाह भएका मानिसका नाम जोडेर भद्दा मजाक गरेको सहेर बस्नै पर्ने हो र? हामी जसलाई पर्छ उसलाई थाहा हुन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार खतिवड़ाले आइतबार विभिन्न व्यक्तिहरू विरुद्ध निवेदन दिएको बताउनु भएको छ। खतिवड़ाले निवेदनमा कसको नाम लेखिएको छ भन्ने बारे प्रहरी उपरीक्षक बोहराले खुलाउनु भएन। कमेडी दरबारको एक एपिसोडमा कमेडियन सुन्दर खनालले सागर लम्साल बलीलाई व्यङ्ग्य गर्दै उनलाई टिकटकर नफाप्ने बताएका थिए। त्यही व्यङ्ग्यमाथि असन्तुष्टि जनाउँदै खतिवड़ाले निवेदनमा सोका विभिन्न व्यक्तिको नाम उल्लेख गर्दै निवेदनको दर्ता गरेको बताइएको छ। दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा परेको छ। सोमबार अपराह्नसम्म उक्त गीत ट्रेन्डिङको 67औं स्थानमा थियो। 8 साताअघि युट्युबमा रिलिज भएको उक्त गीत आइतबार 86औं स्थानमा थियो। सोमबार अन्य चर्चित गीतलाई उछिन्दै 67औं स्थानमा उक्लिन सफल भएको हो। यति मात्र होइन, उक्त गीत पछिल्लो 28 दिनमा युट्युबको चार्टमा सबैभन्दा धेरै हेरिने नेपाली गीत बनेको छ। उक्त गीतका कारण एलिना चौहान नेपालभित्र युट्युबमा धेरै सुनिने नेपाली सङ्गीतकर्मीको चौथो स्थानमा छिन् भने दुर्गेश पाँचौं स्थानमा रहेका छन्। युट्युब चार्ट हरेक दिन अपलोड हुने भएकाले सूची तलमाथि भइरहन्छ, तर युट्युबको शीर्ष 100 को ग्लोबल गीतको सूचीमा भने अझै पर्न सकेको छैन। उक्त गीतलाई अहिलेसम्म 3 करोड 35 लाख पटक हेरिएको छ। मेला महोत्सवदेखि टिकटक र रिल्समा समेत लोकप्रिय उक्त गीतमा दुर्गेश थापाको आफ्नै शब्द सङ्गीत छ। आनन्द कार्की, दुर्गेश थापा, एलिना चौहान र समीक्षा अधिकारीको स्वर समावेश गरिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य देशबाट आउने सामानमा अतिरिक्त भन्सार महसुल बढाउने आफ्नो कदमको बचाउ गरेका छन्। केही निकट व्यापार साझेदारहरूमाथि अतिरिक्त महसुल थुपार्ने उनको नीतिका कारण अमेरिकी अर्थतन्त्रले मन्दीको सामना गरिरहेको वा महँगी आकाशिएको भन्दै ट्रम्प प्रशासनको चर्को आलोचना भइरहँदा ट्रम्पले यी भनाइहरूलाई ठाडै अस्वीकार गरेका हुन्। यो वर्ष अमेरिकी अर्थतन्त्र मन्दीमा जाला त भनेर सोधिएको प्रश्नमा अहिले अर्थतन्त्र संक्रमणकालीन अवस्थामा रहेको जवाब दिएका थिए। वाणिज्य मन्त्री होवार्ड लुटिकले केही वस्तुको सामान बढे पनि अमेरिकी अर्थतन्त्र नखुम्चिने जिकिर गरेका छन्। ट्रम्पले क्यानाडा, मेक्सिको लगायत देशबाट आउने सामानमा अतिरिक्त भन्सार महसुल बढाए लगत्तै अमेरिकी सेयर बजारमा पहिरो गएको थियो। त्यस्तैमा अर्थतन्त्र मन्दीमा जान सक्ने अफवाह फैलिएपछि ट्रम्प र लुटनिकले ती अफवाहको खण्डन गरेका छन्। जस्तालाई त्यस्तै व्यवहार गर्दै सोमबारदेखि चीनले पनि अमेरिकामा पुग्ने कृषिजन्य सामानमा अतिरिक्त भन्सार महसुल लगाएको छ। यस्तो कुराको प्रक्षेपण गर्न मलाई फिट्टिकै मन पर्दैन। संक्रमणकालीन समय चलिरहेको छ, किनकि हामीले जे गरिरहेका छौँ त्यो निकै व्यापक छ। हामीले सम्पत्ति पुनः अमेरिका फिर्ता ल्याइरहेका छौँ, यो त निकै ठूला कुरा हो, गत आइतबार प्रसारण भएको एक अन्तर्वार्तामा ट्रम्पले भनेका थिए। स्थिति साम्य हुन केही समय लाग्ने, तर यो आफूहरूका लागि निकै नै राम्रो हुने ट्रम्पले दावी गरेका छन्।
क्यानाडाका भावी प्रधानमन्त्री मार्क कार्नीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार युद्ध जित्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लिबरल पार्टीले प्रधानमन्त्री जस्टिन ट्रुडोको उत्तराधिकारीका लागि कार्नीलाई भारी मतले निर्वाचित गरेपछि तत्काल प्रतिक्रिया दिँदै क्यानाडेली जीवनशैलीको पक्षमा प्रतिक्रिया दिएका हुन्। हामीले यो लडाईँका लागि आग्रह गरेका थिएनौँ, तर जब अरू कसैले हात हाल्छ क्यानाडेलीहरू जहिले पनि प्रतिकारका लागि तयार हुन्छन्, कार्नीले ओटावामा पार्टी समर्थकहरूको ठूलो भिडलाई सम्बोधन गर्दै भने। त्यसैले अमेरिकीहरूले कुनै गल्ती नगरून्। हकीमा जस्तै व्यापार युद्धमा पनि क्यानाडाले जित्नेछ। आगामी दिनमा ट्रुडोको स्थानमा कार्यभार सम्हाल्ने 59 वर्षीय कार्नीले हालै अमेरिका विरुद्धको खेलमा क्यानाडाको विजयलाई उल्लेख गर्दै भने, अस्तित्वगत चुनौती। आफ्नो विजय भाषणमा कार्नीले ट्रम्पको नेतृत्वमा रहेको संयुक्त राज्य अमेरिकाले क्यानाडालाई नियन्त्रण गर्न खोजिरहेको चेतावनी दिएका छन्। अमेरिकीहरू हाम्रो स्रोत, हाम्रो पानी, हाम्रो भूमि र हाम्रो देश चाहन्छन्, उनले भने। यो हामीले विश्वास गर्न नसक्ने तर देशले सामना गरिरहेको अँध्यारो दिन हो। ट्रम्पले क्यानाडाका कामदार, परिवार र व्यवसायमाथि आक्रमण गरेको आरोप लगाउँदै उनले भने, हामी यस क्यानाडा विरुद्धको आक्रमणलाई उहाँलाई सफल हुन दिँदैनौँ। हामी सबै एकअर्काको पक्षमा र क्यानाडाको जीवनशैलीका लागि उभिनुपर्छ, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिइरहेको सैन्य सहायता अचानक रोकेपछि अमेरिकाको विश्वसनीयता घट्ने मात्र नभएर उनको हतियार व्यापारमा समेत फरक पर्ने देखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्ध भएका ट्रम्पले पछिल्लो समय युक्रेनलाई दिँदै आएका सबै सैन्य सहायता रोकिदिएका छन्। युक्रेन वार्तामा बस्न तयार नदेखिएको भन्दै युक्रेनलाई दबाव हाल्न भन्दै उनले युक्रेनसँग बाँडिएको खुफिया सूचना पनि रोकेका हुन्। त्यति मात्र नभएर युरोपेली देशले युक्रेनलाई दिएको F-16 लडाकु विमानलाई दिइरहेको प्राविधिक सहायता पनि रोकिदिएका छन्। ती लडाकु विमान अमेरिकासँग युरोपेली देशले किनेका हुन् र किनेको समयमा करार अनुसार अमेरिकालाई तिनको सञ्चालनका लागि प्राविधिक सहायता दिनुपर्छ। तर ट्रम्पले एकलौटी रूपमा युरोपेली देशले युक्रेनलाई दिएका लडाकु विमान पनि नचल्ने गरी प्राविधिक सहायता रोकिदिएका छन्। युरोपेली देशले अघिल्ला अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमति लिएर मात्रै ती विमान युक्रेनलाई दिएका थिए। अहिले ट्रम्पले एकलौटी रूपमा ती विमानलाई प्राविधिक सहायता रोकिनाले युरोपमा अमेरिकी हतियारको विश्वसनीयमाथि शङ्का उठेको छ। अहिले युक्रेनलाई दिएको F-16 लडाकु विमानलाई प्राविधिक सहायता रोकेको अमेरिकाले भोलि युरोपेली देशलाई चाहिएको बेला यसरी नै ती प्राविधिक सहायता रोक्न सक्ने डर जन्माएको छ। लामो समयसम्म नेटोको सदस्य भएर अमेरिकासँग रक्षा सहकार्य गर्दै आएका युरोपेली देशका विश्लेषकहरूले अमेरिकी हतियार एकैचोटि नचल्ने बनाउन किल स्विच अमेरिकासँग रहेको दावी गर्थे। अमेरिकालाई सो किल स्विच प्रयोग गरेर धोका दिन सक्ने तर्क गर्थे। अहिले ट्रम्पले युक्रेनलाई दिएको F-16 लडाकु विमानलाई दिइरहेको प्राविधिक सहायता रोकेपछि सो तर्कलाई सहायता मिलेको छ। अमेरिकाको हतियार व्यापारमा अहिले सबैभन्दा ठूलो हिस्सा अत्याधुनिक F-35 लडाकु विमानको छ। उसले नेटो सदस्य र एकदमै बलियो सम्बन्ध भएका केही देशलाई मात्रै F-35 विमान बेच्ने गरेको छ। भारतीय मूलकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र ब्यारी विलमोर्स अर्को हप्ता पृथ्वी फर्किने तयारी गरेका छन्। उक्त जोडी गएको 9 महिनादेखि अन्तरिक्षमा फँसेका थिए। अब यी दुवैजना खरबपति व्यापारी एलन मस्कको अन्तरिक्ष अन्वेषण कम्पनी स्पेस एक्स ड्र्यागन अन्तरिक्ष यानबाट मार्च 16 मा धरतीमा आउनेछन्। स्पेस एक्सले अर्को हप्ता राहत टोलीसहित यान प्रक्षेपण गर्नेछ। सुनिता र विलमोरलाई मार्च 16 मा पृथ्वीमा फर्काइने नासाले पनि आधिकारिक रूपमा पुष्टि गरेको छ। उनीहरू दुवैजना 2024 को जुन 5 मा बोइङको अन्तरिक्ष यान चढेर अन्तर्राष्ट्रिय स्पेस स्टेसन गएका थिए। तर उनीहरू चढेर गएको क्याप्सुलमा बारम्बार खराबी आएपछि यान रित्तै पृथ्वीमा फर्कियो। 8 दिनका लागि मात्रै भनेर ISS गएका उनीहरू 9 महिनादेखि त्यहीँ रहेका छन्। अमेरिकी खरबपति व्यापारी एलन मस्क र अमेरिकी विदेश मन्त्री मार्को रुबियो पोल्यान्डका विदेश मन्त्रीसँग बाजाबाज गरेका छन्। यो बाजाबाज अन्त कतै नभएर मस्ककै माइक्रोब्लगिङ वेबसाइट एक्समा भएको युक्रेनमा मस्कको स्टारलिङ्क कम्पनीको इन्टरनेट प्रयोगको विषयलाई लिएर यो झगडा भएको थियो। युक्रेनमा स्टारलिङ्कको नेट प्रयोगको खर्च पोल्यान्डले बेहोरिरहेको छ। मस्कको स्टारलिङ्कको कुनै भर नभएर वैकल्पिक इन्टरनेट सेवा प्रदायक खोज्नुपर्ने सिर्कोलिस्कीले भनेपछि मस्क उनीसँग बिच्किएका हुन्। स्टारलिङ्क भएन भने युक्रेनी सेनाको सारा फ्रन्ट लाइन ध्वस्त हुन्छ भनेर मस्कले दिएको टिप्पणीमा सिर्कोस्लीले त्यस्तो कमेन्ट दिएका हुन्। म साँच्चै पुटिनलाई युक्रेनसँग एक एक जनासँग भौतिक लडाईँ लड्न चुनौती दिन्छु। मेरो स्टारलिङ्क प्रणाली युक्रेनी सेनाको बायाब्याक हो। मैले यसलाई बन्द गरिदिएँ भने तिनीहरूको सारा फ्रन्ट लाइन ध्वस्त हुनेछ। रुसलाई आक्रमणकारीको रूपमा व्यवहार नगरिकन युक्रेनको मात्रै आलोचना गरेको भन्दै एक्समा एकजना प्रयोगकर्ताले लगाएको आरोपमा प्रतिक्रिया दिँदै मस्कले भनेका थिए। युक्रेनले अन्तत जसरी पनि हार्ने युद्धमा वर्षौंदेखि भइरहेको नरसंहारले आफू निकै दुःख भएको मस्कले भनेका थिए। इरानले आइतबार अमेरिकासँग वार्ताका लागि आफ्ना शर्तहरू स्पष्ट सारेको छ। अमेरिकासँगको वार्ताको उद्देश्य केवल आफ्नो आणविक कार्यक्रमको सैन्यकरण सम्बन्धी चिन्ता हटाउनु हो भने उसले यसलाई स्वीकार गर्ने बारेमा विचार गर्ने बताएको छ। परमाणु कार्यक्रमलाई सैन्यकरण गरिएला कि भन्ने चिन्ता समाधान गर्ने उद्देश्यले वार्ता गरियो भने यसको लागि तयार रहेको इरानको संयुक्त राष्ट्रसङ्घीय मिसनले एक विज्ञप्तिमा जारी गरेको छ। तर अमेरिकाले यसलाई अन्त्य नै गर्न चाहेको हो भन्ने विषयमा कुनै वार्ता नहुने बताइएको छ। बयान जारी हुनु एक दिन अघि इरानका सर्वोच्च नेता अली खामेनीले अमेरिकासँगको वार्ता अस्वीकार गरेका थिए। अमेरिकी मागहरू इरानको क्षेप्यास्त्र कार्यक्रम र क्षेत्रीय प्रभाव सीमित गर्न सम्बन्धित हुने र यो इरानलाई स्वीकार्य नभएको खामेनीले बताएका थिए। तर आइतबार जारी गरिएको आफ्नो विज्ञप्तिमा इरानले वार्तामा स्पष्ट पारेको छ। वार्ताको उद्देश्य इरानको आणविक कार्यक्रमलाई शान्तिपूर्ण राख्ने चिन्तालाई सम्बोधन गर्नु हो भने त्यसलाई विचार गर्न सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत सोमबार भएको दोस्रो खेलमा ब्रिगेड बोइज क्लबले जित निकाल्न सफल भएको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा ब्रिगेड बोइजले श्री कुमारी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। ब्रिगेड बोइजको जितमा आशिष गुरुङले 2 गोल गरे। आशिषले 15औं र 49औं मिनटमा गोल गरेका थिए। कुमारीका प्रणय गुरुङले 61औं मिनटमा गरेको गोल सान्त्वना बन्यो। जितपछि ब्रिगेड बोइजले 3 अङ्क जोडेको छ। यसअघि नै हिजो भएको पहिलो खेलमा प्लानिङ बोइजले झापालाई हराएको थियो। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब विजयी भएको छ। भैरहवाको एक्स्ट्राटेड ओभल मैदानमा भएको खेलमा पुलिसले लुम्बिनी प्रदेशलाई 87 रनले हराएको हो। पुलिसले दिएको 250 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 50 ओभरमा 8 विकेट गुमाएर 162 रन मात्रै बनाउन सक्यो। प्रज्वल थापाले सर्वाधिक 72 रन बनाए पनि जितका लागि भने पर्याप्त हुन सकेन। मिरलान गुरुङले 30 रन बनाए। सलाहुद्दिन खानले 13 तथा कप्तान देव खनालले 11 रन बनाए। पुलिसका लागि सागर ढकालले 10 ओभरमा 32 रन दिएर 3 विकेट लिए। ललित राजवंशीले 10 ओभरमा 23 रन दिएर 2 विकेट लिए। दिपेन्द्र सिंह एरीले 2 तथा राशिद खान र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 6 विकेट गुमाएर 249 रन बनाएको थियो। कुशल भुर्तेलले सर्वाधिक 59 रन बनाए भने आरिफ शेखले 56 रन बनाए। लुम्बिनीका लागि अजय चौहानले 10 ओभरमा 38 रन दिएर 3 विकेट लिए। कृष्ण कार्कीले 6 ओभरमा 40 रन दिएर 3 विकेट लिएका थिए। यसअघि लुम्बिनीले पहिलो खेलमा कोशी प्रदेशलाई हराएको थियो। युगाण्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपाल हङकङसँग पराजित भएको छ। नेपाल हङकङसँग 2 रनले पराजित भएको हो। हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 98 रन मात्रै बनाउन सक्यो। कप्तान इन्दु वर्मा सर्वाधिक 32 रन बनाउँदै 19औं ओभरको अन्तिम बलमा आउट भएकी थिइन्। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक रहँदा नेपालले 7 रन मात्रै जोड्न सक्यो। पूजा महतोले 19 तथा बिन्दु रावले 14 रन बनाइन्। हङकङका लागि मरियो हिलले 2 तथा सिउमे वाई र कियान या किनले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले नेपाल सामु 101 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हङकङले 20 ओभरमा 7 विकेट गुमाउँदै 100 रन बनाएको थियो। हङकङका लागि कप्तान नतासा माइकल्सले सर्वाधिक 35 रन बनाइन्। हिलले 21 रन बनाइन्। नेपालका लागि ईश्वरी विष्ट र कप्तान इन्दु वर्माले 2-2 विकेट लिँदा रचना चौधरी र पूजा महतोले 1-1 विकेट लिएका थिए। यसअघि शनिबार भएको पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले आइतबार युगाण्डालाई हराएको थियो। हङकङले भने सुरुवाती खेलमा युगाण्डासँग पराजित भए पनि नामिबियालाई दोस्रो खेलमा पराजित गर्न सफल भएको थियो। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा स्वस्थ रहने सजिलो सूत्र, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली भाषामा बिरामी शब्द विरामबाट बनेको हो, अर्थात् कहीँ न कहीँ केही न केही जान अन्जान विराम गल्ती गरे भएपछिको अवस्थालाई बिरामी भनिएको हो। स्वस्थ रहने सबैको चाहना हुन्छ, तर स्वास्थ्य भन्ने कुरा शरीरमा रोग नहुनु मात्रै हो भन्ने कुरा कसैले थाहा होला। गुणस्तरीय जीवनको पहिलो आधारस्तम्भ हो स्वास्थ्य, जुन जैविक, वातावरणीय, सामाजिक, भावनात्मक तथा आध्यात्मिक जस्ता तत्त्वहरूले सन्तुलित अन्तर्क्रियाबाट निर्धारित हुन्छ। अर्थात् व्यक्ति र व्यक्तिसँग उपलब्ध साधन स्रोत बीचको सन्तुलित अन्तर्क्रियाले स्वस्थ निर्धारण गर्छ। स्रोत साधन अन्तर्गत व्यक्तिको आर्थिक अवस्था, पोसिलो खाना, स्वच्छ पानी, स्वास्थ्य सेवा, व्यवस्थित यातायातमा पहुँच, परिवार र समुदायसँगको सम्बन्ध एवं व्यक्तिगत ज्ञान, जनचेतना आदि पर्छन्। यति धेरै पाटो हेर्दा स्वस्थ रहने कुरा निकै कठिन लाग्न सक्छ, किनभने माथि उल्लेखित सबै तत्त्वहरू सधैँभरि सन्तुलित नरहन सक्छ। त्यसमाथि धेरैजसो स्वास्थ्यको निर्धारक तत्त्व व्यक्तिगत नियन्त्रणभन्दा पनि बाहिर हुन्छन्। यिनै कठिनाइहरूलाई सम्बोधन गर्न मानवीय तथा सामुदायिक स्वास्थ्य कायम गर्ने जिम्मेवारीलाई अन्तर्राष्ट्रिय, राष्ट्रिय, सामुदायिक, पारिवारिक हुँदै परिवारको सानो इकाइ मानिने व्यक्तिगत स्तरसम्म बाँडिएको छ। स्वास्थ्य व्यक्तिगत सम्पत्ति हुने भएकाले व्यक्तिगत जिम्मेवारीकै कुरा अगाडि आउँछ। विश्व स्वास्थ्य संगठनले आम नागरिकलाई सम्झन सजिलो हुने गरी स्वास्थ्य रहने सूत्र जारी गरेको छ। त्यो हो ABCDE। Nepal सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन महिनाभरि नसर्ने रोग विरुद्धको स्क्रिनिङ कार्यक्रम मार्फत आम जनसमुदायको स्वास्थ्य प्रबन्धन गर्ने काम गरिरहेको छ। के हो त ABCDE? ए सानादेखि ठुला, सुखद र दुखद जस्तोसुकै अवसरलाई बहाना बनाएर मदिरा पिउने चलन हामी कहाँ प्रशस्तै छ। क्षणिक रमाइलोको लागि मदिरा जन्य पदार्थको सहारा लिने बानी हाम्रो स्वास्थ्यको लागि घातक भइरहेको हामी पत्तै पाउँदैनौँ। त्यसैले मदिरा पिउने बानीलाई आजदेखि नियन्त्रण गर्नुहोस्। रक्सी सेवनले शरीरका अङ्गलाई पुर्याउने क्षति र व्यक्तिगत उत्पादकत्वमा ल्याउने ह्रासको हिसाब किताब गर्नुहोस्। टोल र बस्तीमा होइन, आफ्नो घरलाई नै मदिरामुक्त क्षेत्र घोषणा गर्नुहोस्। मदिरा सेवनले मुटु तथा मृगौलाको रोग, क्यान्सर, मधुमेह आदिको जोखिम बढाउँछ। यी रोगबाट बच्ने उपाय अपनाउनु भनेको आफ्नो आर्थिक बचतका साथै राज्यको निशुल्क स्वास्थ्य सेवामा लाग्ने आर्थिक भार पनि कम पर्नु हो। Be physically active.
बढ्दो आर्थिक सम्पन्नताले हाम्रो दिनचर्या आलस्यपूर्ण बन्दै गएको छ। त्यसले रोगलाई निम्ता दिइरहेको हुन्छ। यसैले टेबल वर्कले शारीरिक निष्क्रियता नल्याओस् भन्नेतर्फ सचेत हुनुपर्छ। शारीरिक रूपमा सक्रिय भएमा धेरैजसो रोगबाट बच्न सकिन्छ। यसैले दैनिक बिहान योग प्राणायामलाई जीवनमा समावेश गर्नुहोस् र मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घ रोगहरूबाट टाढा रहनुहोस्। C, cut down salt and sugar. बढी नुन र मसलेदार खानेकुरा हाम्रो शरीरले धान्न सक्दैन। अत्याधुनिक नुन पाइने बजारका प्याकिङ खानेकुराहरू र गुलियो सफ्ट ड्रिङ्क सकेसम्म सेवन नगर्नुहोस्। विश्वव्यापी रूपमा अब सफ्ट ड्रिङ्कको बोतलमा पनि चुरोटको बट्टामा जसरी क्यान्सरको चेतावनीको चित्र राख्ने बारे बहस हुन थालेको छ। महामारी जसरी फैलिरहेको मधुमेह रोगको एउटा कारक सफ्ट ड्रिङ्क्स हुन सक्ने कुरा अनुसन्धानले सङ्केत गरेका छन्। D, don't use tobacco products. विश्वमा मृत्यु हुने हरेक 10 जनामा 1 जनाको मृत्यु सुर्तीजन्य पदार्थको सेवनले हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा छ। नेपालमा प्रतिवर्ष करिब 22,000 जना क्यान्सरका रोगी भेटिने गरेका छन्। तपाईँ ती 22,000 जनाभित्र पर्न चाहनुहुन्न भने धुमपान त्याग्नुहोस्। तपाईँले धुमपान गर्दा छेउको व्यक्तिलाई पनि असर गर्ने भएकाले परिवारका सदस्यलाई दिनदिनै कति असर परेको होला भन्ने ख्याल गर्नुहोस्। सरकारले जारी गरेको धुमपान मुक्त सार्वजनिक ठाउँहरूको सम्मान गर्दै सबै नागरिकको परिचय दिनुहोस् र आफ्नो घरलाई पनि धुमपान मुक्त क्षेत्र बनाउनुहोस्। E, eat plenty of vegetables and fruits. हाम्रो स्वास्थ्यको आधार राम्रो खानपान नै हो। मौसम अनुसार उपलब्ध भएको हरिया सागपात र फलफुलहरू खाउँ। हरेक बार खाना चारलाई 1 अन्न तथा कन्दमूल, 2 गेडागुडी, 3 हरिया सागपात फलफुल र 4 दुध, दही, अन्डा, माछा मासु मध्ये एक हरेक छाकमा समावेश गरौँ। स्वास्थ्य आफैमा बहुनिर्धारक तत्त्व हो। नेपाली समाजमा अझै पनि धेरै रोग लाग्नु प्रमुख कारणहरू अस्वस्थकर बानी व्यवहार नै प्रमुख मानिन्छन्। व्यक्तिगत पारिवारिक तर्फबाट रोग लाग्नै नदिन निम्नलिखित केही सामान्य उपायहरू अपनाउन सकिन्छ। यी सामान्य लाग्ने उपायहरूको फाइदा जान्न कुनै वैज्ञानिक खोज, शोध र अनुसन्धान नै पढ्नुपर्छ भन्ने छैन, अनुभूति गरेर पनि जान्न सकिन्छ। 1. साबुन पानीले हात धुनुहोस्। 2. पर्याप्त सुत्नुहोस्। 3. नियमित व्यायाम गर्नुहोस्। 4 नम्बर प्राकृतिक जडीबुटीहरूको प्रयोग गर्नुहोस्। 5. पर्याप्त पानी पिउनुहोस्। 6. सन्तुलित आहार लिनुहोस्। 7. तनावयुक्त रहनुहोस्। 8. सकारात्मक बन्नुहोस्। 9. सरसफाइमा ध्यान दिनुहोस्। 10. स्वास्थ्य शिक्षा लिनुहोस्। 11. परिवारसँग जोडिनुहोस्। 12. स्वास्थ्य परीक्षण गर्नुहोस्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।